साथीहरू, यति बेला केशरी सिरियलमा भने यता बसन्त र केशरीको भने मिलन भइसकेको छ भने उता सिर्जनाको पनि मनोज सरसँग बिहे हुने कुरा भने लगभग अन्तिम चरणमा भने पुगिसकेको छ। तर मनोज सर कस्ता व्यक्ति हुन् भन्ने कुरा भने तपाईहरुलाई पक्कै पनि थाहा छँदैछ। मनोज सर भनेको मनभन्दा पनि धन हेर्ने व्यक्ति रहेछन् र धनी केटी पाए भने बिहे गर्छु भन्ने सोच बोकेर हिँडेका भन्ने एक पात्र रहेछन् र उनले भने यति बेला सिर्जनाको बाउको सम्पत्ति देखेर भने बिहे गर्न भने लागेका रहेछन्। हो साथीहरू, तर मेरो विचारमा यो बिहे भने सिर्जनाले मनोज सरसँग बिहे नगर्दा नै उचित हुन्छ। यति बेला मनोज सरले भने सिर्जनाको सबै विगतका कुराहरू भने आफ्नै घर परिवारसँग पनि लुकाइरहेका थिए र त्यसै कारणले गर्दाखेरि यति बेला मनोज सरको आमा पनि एकदमै धेरै रिसाइरहेकी थिइन् मनोज सरसँग र अरू थुप्रै कुराहरू पनि यति बेला मनोज सरले आफ्नो घर परिवारसँग लुकाइरहेका छन् र ती कुराहरू पनि एक एक गरी पक्कै पनि खुल्दै जानेवाला छ। यति बेला मनोज सरको नानी पनि हुर्किँदै गइरहेको छ। हो साथीहरू, मनोज सरको पहिला जुन केटीसँग शारीरिक सम्बन्ध भएको थियो त्यो केटीलाई त्यस्तो अवस्थामा छोडेर भने मनोज सर भागेका थिए र त्यस पछाडि भने त्यो केटीले पनि त्यो बच्चा नफेलिकन यति बेला हुर्काइरहेकी छिन् र नानीलाई भने आफ्नै साथमा भनेर राखिरहेकी छिन्। र यति बेला मनोज सरको नानी छ भन्ने कुरा भने कसैलाई पनि, बच्चा छ भन्ने कुरा भने कसैलाई पनि थाहा छैन र यति बेला मनोज सर आफैलाई पनि मेरो बच्चा छ भन्ने कुरा भने थाहा भने छैन। पक्कै पनि सिर्जनाको बिहे भने अब मनोज सरसँग रोकिन्छ भन्ने मेरो बुझाइ हो। जब मनोज सरको र सिर्जनाको बिहे हुँदै गर्छ त्यति बेला भने मनोज सरको पूर्व प्रेमिका र आफ्नो नानीसहित आएर भने पक्कै पनि यो बिहे भने रोक्नेवाला भनेछिन्। साथीहरू, तपाईँहरू पनि मनोज सरको बिहे हुनुपर्छ या त हुनु हुँदैन, कृपया आफ्नो विचार भने कमेन्ट सेक्सनमा लेख्नुहोस् है त। र मनोज सरको र सिर्जनाको बिहे कुनै पनि हालतमा हुनु हुँदैन भन्ने चाहनुहुन्छ भने कृपया हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा सिर्जना लेखेर हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् है त। त्यस्तै साथीहरू, यति बेला यता केशरी र बसन्त पनि मिलेर बसिरहेका छन् र यति बेला केशरीको चेकअपको लागि भने अस्पताल लिएर बसन्तले जान भने लागिरहेका छन्, तर केशरी भने डरले अस्पताल जान भने मानिरहेकी भने छैनन्। तर सासूले पनि सम्झाए पछाडि यति बेला केशरी पनि अब अस्पताल जान भने तयार भने भएकी छिन् र यति बेला भने उनीहरूको परिवार भने खुसीका साथ मिलेर भने बसिरहेका छन्। र यति बेला केशरीको सासूले अर्थात् बसन्तको आमा बाउले पनि सबै वास्तविक कुराहरू पनि बुझिसकेका छन् र उनीहरूले पनि केशरीलाई पनि माया भने गरिरहेका छन्। र अब भने पक्कै पनि बसन्तको परिवारमा खुसियाली भने छाएको छ। धेरै लामो समय पछाडि भने बसन्तको परिवारमा खुसियाली आएको छ र यो खुसियाली भने तपाईँहरू पनि सधैँ हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा बसन्त र केशरी लेखेर हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।